नमस्ते, welcome to Tilaurakot.
कति गाह्रो रहेछ।
कोरियाबाट कोरियाको होइन यस्तो मेकअप।
Oh my God!
हजुरको भाषामा भन्दा हुन्छ। Chicken momo in the house, एकदमै मिठो छ। मासु होइन किरा हो।
मेरो first time.
Hello guys, welcome back to our Srijana दिदीको channel.
John चामलिङको biggest fan. तिम्रो त्यो हाल।
नै कति गाह्रो रहेछ।
यहाँ।
कहाँ आइपुग्यौँ रे हामी?
हामी चाहिँ
अहिले पश्चिम फायरल्यान्डको जङ्गलमा छौँ हामी।
देखाइदिइहाल्नु।
यस्तो छ यहाँको सिन चाहिँ, यस्तो राम्रो छ, वाउ। ठुलो ठुलो रुखहरू छ यहाँ। बिरा रहेछ क्या?
हामी यहाँ एकदम सरप्राइज भइरहेछौँ, के के भइरहेछ, नयाँ नयाँ चिज देख्न पाइरहेछौँ।
तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु। ल भन्नुहोस्।
भाइहरूले एकदम मेहनत गरिरहेछ।
हजुरले के भन्न
जुन बाटो गएको थियौँ नि,
पुरै पूजा गऱ्यौँ अघि, के हो?
ए, माघे सङ्क्रान्तिको पूजा होला क्या?
होला।
भाइ दौडिरहेछ।
हामी चाहिँ धेरै घन्टापछि भनेको 1 घन्टापछि
हामी चाहिँ फाइनली तिलौराकोट आएका छौँ।
फाइनली।
ल है साथीहरू, हामी फाइनली आइपुगेछौँ तिलौराकोटमा। यहाँ चाहिँ गौतम बुद्धको राजधानी भनेर पनि चिनिन्छ। कहाँबाट हो? टिकट काट्ने होला नि है, कि के हो? पर्दैन।
फ्री हो।
हामीसँग चाहिँ आज के भन्छ, जापानबाट, जापान उहाँ कहाँबाट आउनुभएको अरे?
उहाँ चाहिँ जापानबाट आउनुभएको, म चाहिँ उहाँको गाइड है।
कोरियाबाट कोरियाको होइन यस्तो मेकअप।
Oh my God! एकजना टुरिस्टको लागि यति धेरै गाइड छन् गाइज। Oh my God! हजुर।
यो उसको ठाउँको फुच्चे गाइड रहेछ।
ए, सबै कुराहरू भन्नुहुन्छ।
इङ्ग्लिसमा सुनाउला।
ए, यहाँ इङ्ग्लिसमा हेर्नु पर्दैन, यत्तिकै भन्दै जानु न, हेरिदिन्छु ल।
यो चाहिँ वेस्ट गेट रे कि यो दरबारको।
वेस्ट गेट भनेपछि इस्ट उता भयो।
ल, welcome to ancient Kapilvastu. स्वागत छ हाम्रो प्राचीन कपिलवस्तु तिलौराकोटमा। यो ठाउँको प्राचीन नाम, पुरानो नाम चाहिँ कपिलवस्तु र अहिलेको चाहिँ नयाँ नाम चाहिँ तिलौराकोट भनी चाहिँ बुझिन्छ। र यसको मिनिङ चाहिँ TIT भनेको चाहिँ 3, 1 2 3 र LAURA लौरा, लौरा भनेको चाहिँ अशोक स्तम्भ। यो चाहिँ लुम्बिनीमा देख्न सक्नुहुनेछ। र कोट भनेको चाहिँ चारैतर्फबाट घेरेको किल्ला पर्खाल, अति फोर्टिफाइड एरिया, त्यही भएर यो ठाउँको नाम चाहिँ तिलौराकोट चाहिँ राखिएको छ। र यो खासमा भगवान् गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी, उहाँको मामा घर चाहिँ देवदह। र यो चाहिँ भगवान् गौतम बुद्धको आफ्नो घर, उहाँको बुवा राजा शुद्धोदनको।
देखिस् आफ्नो घर।
गौतम बुद्ध
देखि, मैले पनि त्यही भनेको।
तिलौराकोट।
मैले पनि त्यही भनेको, दाइलाई उल्टो भन्नु थियो होला।
उल्टै भन्नुभएको थियो।
माइत भन्नुभएको थियो, माउलो भन्नुभएको थियो। यो घर हो भनेको मैले, त्यो लुम्बिनी जन्मस्थल।
उता जाँदा जन्मेको भन्नुभएको।
जानु त्यो।
उहाँ चाहिँ आजको लागि हाम्रो गाइड हुनुहुन्छ। उहाँले यहाँको बारेमा मजाले एक्सप्लेन गर्दै हुनुहुन्छ।
अहिले चाहिँ यो जुन गेटबाट तपाईँहरू इन्ट्री गर्नुभयो, that is your western gate. Gautam बुद्धको पालामा चारवटा गेट थियो, east, west, north and south, but in this time only दुईवटा गेट चाहिँ यसले फेला पारेको छ, एउटा इस्ट अनि वेस्ट। एक्चुली तपाईँको चाहिँ नर्थ गेट र साउथ गेट दुईवटा गेट चाहिँ बिलो इन the ground, जमिन मुनि छ। र यो पछिको ढोका चाहिँ भगवान् गौतम बुद्धको पालामा इन्ट्रान्स गेट, उहाँको फ्यामिलीहरू बाहिर जाने भित्र आउने त्यति बेलाको मेन गेट, इन्ट्रान्स गेट चाहिँ यो गेटले बुझिन्छ। अब खासमा के भन्दाखेरि भगवान् गौतम बुद्ध त लुम्बिनीमा जन्म लिनुभयो। यो त भगवान् गौतम बुद्धको आफ्नो घर। खासमा गौतम बुद्ध बर्थ भनेको, जन्मिनु भनेको दरबारमा हो, लुम्बिनीमा किन जन्मेको होला?
त्यसको कारण चाहिँ के रहेछ भन्दाखेरि पहिलाको कल्चर, पहिलाको रीतिरिवाज, पहिलाको चलन, फर्स्ट बेबी जन्माउँदा माइत जन्म चाहिँ चलन थियो। त्यही भएर चाहिँ गौतम बुद्धको आमा मायादेवीले सपनामा देखेको एउटा सेतो हात्तीले एउटा पोखरीबाट कमलको फुल टिपेर मायादेवीको चाहिँ कोखमा राख्दाखेरि अनि यहीँदेखि मायादेवी आफ्नो माइत देवदह जाने क्रममा गौतम बुद्ध बाटोमा चाहिँ
बाटोमा जन्मिनु भएको है।
अनि लुम्बिनीमा जन्मिसकेपछि उहाँले चाहिँ सातवटा पाइला पनि टेक्नु भएको छ। त्यो टेकेको चाहिँ लुम्बिनीमा पर्दछ। त्यहाँबाट मायादेवीले गौतम बुद्धले माइत नलैकन यो कपिलवस्तु दरबारभित्र चाहिँ लिएर आउनुभएको थियो जन्मिसकेपछि। अनि दरबारभित्र लिएर आइसकेपछि then after 7 दिनपछि है, 7 दिनपछि मायादेवीको चाहिँ डेथ हुन्छ। तपाईँहरूको अब अहिले यो चाहिँ गभर्मेन्टको चाहिँ ध्यान गएको छैन यसको माथि। जस्तै लुम्बिनीमा मात्र गौतम बुद्ध जन्मिएको ठाउँ, त्यहाँ कति धेरै विकास छ, तर मेन ठाउँ चाहिँ तपाईँको यो, त्योभन्दा धेरै विकास चाहिँ यो ठाउँमा हुनुपर्ने हो। तर खासमा चाहिँ अहिले यो तिलौराकोट भन्नाले पछाडि परेको छ र यो चाहिँ अहिले हाम्रो लुम्बिनी डेभलपमेन्ट ट्रस्टले यो जग्गा हेर्छ, तर तिलौराकोट चाहिँ अहिले विश्व सम्पदा वर्ल्ड हेरिटेजमा चाहिँ नाम परिसकेको छ। विश्व सम्पदा हजुर, विश्व सम्पदा सूचीमा नाम राखिसकेको छ यसलाई।
अहिले परेको छ।
र यो विश्व सम्पदा सूचीमा परेको कारणले आउने दिनमा पक्कै नै विकास हुन्छ।
खिचिदिन पर्यो। तल यो रुख चाहिँ 250 वर्ष पुरानो रे है।
हजुर, यो चाहिँ रुख चाहिँ र हेऱ्यो भने हजुर अझै छ हाम्रो 500 वर्ष पुरानो पनि रुख छ अहिले म तपाईँलाई देखाउँछु।
500 वर्ष?
हजुर, 500 इयर्स ओल्ड यहाँ चाहिँ छ।
ओ my God.
तर भगवान् गौतम बुद्धको पालाको चाहिँ कुनै पनि रुख छैन।
ए
परको देख्नुभएको छ स्ट्रक्चर, त्यो चाहिँ त्यति बेलाको चाहिँ सप्स मार्केट एरिया, किनमेल गर्ने चाहिँ पसल सप्स।
हजुर।
र यो जुन देख्नुभएको छ भगवान् गौतम बुद्धको एउटा व्हाइट हर्स थियो, सेतो घोडा, त्यो घोडाको नाम कन्थक र एउटा घोडा चाहिँ एउटा ड्राइभर थियो एसिस्ट्यान्ट, त्यसले चाहिँ त्यसको नाम चाहिँ छन्दक।
ए
र भगवान् गौतम बुद्धको जुन ड्राइभर थियो सारथी छन्दक बस्ने चाहिँ यो दरबार सारथी, त्यसको चलाउने सारथी छन्दक ड्राइभर। यो जुन देख्नुभएको चाहिँ पुरानो इँटा, अब यो इँटामाथि पानी पऱ्यो भने त ड्यामेज हुन्छ, त्यसको प्रोटेक्सनको लागि संरक्षणको लागि जस्ताको त्यस्तै माथिबाट तपाईँको 6वटा लेयर चाहिँ थपेको छ।
हो।
यो
ए यो चाहिँ पछि यसको मुनि चाहिँ ओरिजिनल भयो।
त्यो संरक्षण गर्नको लागि थपेको छ।
यो चाहिँ पछि थप्यो।
र यहाँबाट एक्सकेभेसन गर्दाखेरि जुन देख्नुभएको छ यो चाहिँ म्युजियममा चाहिँ राखिएको छ। र डाइरेक्ट यो के हो भनेर चाहिँ भन्न मिल्दैन, किनकि अहिले यसको रिसर्च चाहिँ भइरहेको छ।
यो त खुट्टा जस्तो छ है।
ल अब हामी चाहिँ दरबार देख्न अगाडि बढ्छौँ।
गर्दैन ऊ लास्टै भाइरल हो नि पहिलाको।
ए उहाँ के रे, उहाँ चाहिँ युट्युबमा।
सानो हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ ठुलो भइसक्नु भयो रहेछ।
I am just now 16 years old, 16 वर्ष हो। तर यहाँको मान्छेलाई अझै 10 क्लास 9 वर्षमा,
ए हजुर, 16 इयर्स ओल्ड। अनि तपाईँको भाइरल भएको चाहिँ कति वर्षमा हो नि त्यो?
9 वर्ष हुँदा ऊ चाहिँ
9 इयर्स।
ए
एकचोटि चाइनिजमा केही भनिदिनुहोस् न त यसो।
阿弥陀佛，那个的西门，那个东门，释迦牟尼佛的爸爸妈妈，那个的皇宫啊，这个的木棉树，这个的菩提树，谢谢你。
त्यहाँ कोरियन कोरियन छ त्यहाँ
ए 안녕하세요。
ए उहाँले चाहिँ कति हजुरले कतिवटा ल्याङ्ग्वेज जान्नुभएको छ? हुन त बाहिरै छ।
मैले चाहिँ थाइल्यान्ड आउँछ, अलिअलि चाइनिज आउँछ, बाहिर आउने भनेको फरेन कन्ट्रीको दुइटा मात्र हो, तर आयो भने म चाहिँ इङ्ग्लिसबाट मजाले भन्न सक्छु।
हजुर, इङ्ग्लिस, चाइनिज।
फरेनरहरू कतिको आउँछ नि यतातिर?
यो but in this time sir यो अफ सिजन हो। सिजन भनेको तपाईँको जाडो महिनामा, विन्टर जाडो महिनामा चाहिँ धेरै आउँछन्।
लुम्बिनी आउने फरेनरहरू यता आउँछ
हजुर, अलि मतलब कि भिआइपी गेस्टहरू आउँदैन,
आउँछ नि।
हुन त उहाँले सही भन्नुभयो,
तर
अन्त भन्नाले अब त्यहाँ एक्सप्लोर गरिसकेपछि यो पनि
दरबार त यो हो नि हो।
हजुर
एउटा पार्ट हो भनेर।
ओ यो पनि खतरा रहेछ। यहाँ फोटो खिच्नु न सागर।
के खिचौँ यहीँ।
यो चाहिँ सिमलको रुख है,
यो सिमलको रुख।
हेर्नु न
यो चाहिँ 200 2 2 2 2 5, हजुर 225 वर्ष अगाडिको त्यो रुख
हजुर त हजुर सानो हुँदा नै त्यो फरेन ल्याङ्ग्वेजहरू जान्नुभएको थियो नि है?
म सानोदेखि बोलिरहन्थेँ।
ऊ सानो 9 वर्षमा हुँदा इङ्ग्लिस बोल्थ्यो।
हजुरले कहाँबाट सिक्नुभयो त?
अनि त्यो चाहिँ कसरी कसरी कसरी
ऊ पहिले
भिडियो छ इङ्ग्लिसमा
सिक्नुभयो?
म चाहिँ किताबबाट पढेर
होइन, अहिले कसरी सिक्नुभयो भनेको?
रिसर्च गरिरहेको
थाहा पाएको, अनि गाइडको,
सानैदेखि?
भन्दा भन्दै नि
हजुर गाइडको ट्रेनिङ पनि लिएको, अहिले चाहिँ ट्रेनिङ लिएर बसेको म चाहिँ
ए अहिले चाहिँ प्रोफेसनल गाइड।
ल्याङ्ग्वेज चाहिँ बोल्दा बोल्दै अरू इङ्ग्लिस र नेपाली त सजिलै भयो
अलिक ज्ञान चाहिँ धेरै।
हजुरले चाइनिज क्लास नि लिनुभयो?
अरू।
ल्याङ्ग्वेज क्लास?
म चाहिँ म युट्युबबाट सिकिरहेको छु।
हो र?
ल अब हामी यतातिर जाउँ।
कस्तो ट्यालेन्ट मान्छे है।
ए यो हेर्नु नै अलिक फेरि फोटो
अहिले सर्टकटमा बुझाइदिँदैछु होइन, तपाईँको लामो लामो भन्यो भने चाहिँ टाइम हुन्छ होइन।
धेरै नै टाइम। मेन आर्किटेक्चर त जमिन मुनि रहेछ नि त सबै।
कर्मी तर
हो, मलाई त ठिकै लागिरहेछ।
रोजहरू त्यस्तो धेरै म
यो चाहिँ मेन दरबार, मुख्य दरबार।
मेन। ए
र यो दरबारको चाहिँ चारवटा सुत्ने कोठाहरू, एउटा पानी खाने इनार, दुईवटा मिटिङ हल रुम, र यो जुन चारवटा छ छेउमा यो चाहिँ स्लिपिङ बेडरुम्सहरू हो, चारवटा सुत्ने कोठाहरू।
ए यो
ए
हजुर हजुर।
स्क्वायर स्क्वायर टाइपको छ नि ठाउँमा।
र यो जुन जति पर्खाल देख्नुभएको छ होइन, यो सबै पछिबाट बनाएको।
हजुर।
यो बनाएको चाहिँ 1995मा।
त्यस ए 1995
ओहो धेरै म जन्मिनु
हजुर। तर अब तपाईँको एउटा कल्पना के छ भन्दाखेरि मान्छेहरू आउँदाखेरि अब राजाको दरबार होइन, अब हाम्रो घर त यत्रो ठुलो छ भने राजाको दरबार त एकदम ठुलो ठुलो हुनुपर्ने हो, यस्तो पर्खालको सिम्बल यो के होला सबैको मनमा हुन्छ।
ठ्याक्कै म जन्मिने बेलामा रहेछ।
त्यो के हुँदा भन्दाखेरि यो जुन पर्खाल देख्नु भएको छ, यो पछिबाट भगवान् गौतम बुद्धको पालामा इँटा थिएन। Lord Buddha's time home is made by wood and mud, not like a brick. उहाँको पालामा चाहिँ इँटा थिएन, काठको दरबार र माटोको दरबार थियो। र जब उहाँको पालामा काठको दरबार हुँदाखेरि एउटा इन्डियाको प्रसेनजित भन्ने राजा हुनुहुन्छ, अनि त्यो राजाले यो कपिलवस्तु दरबारमा 3 पटक चाहिँ अट्याक गर्नुभयो रहेछ। उहाँले फर्स्ट टाइम अट्याक गर्नुभयो, nothing happen to the palace. दोस्रो पटक अट्याक गर्नुभयो, केही गर्न सक्नु भएन। जब लास्ट पटक यो दरबारमा अट्याक गर्दाखेरि जुन सबै उहाँको पालाको जुन सबै काठको दरबार थियो त्यो सबै चाहिँ जलाइदिनु भयो।
हजुर,
अनि सबै काठको दरबार सबै जलेर चाहिँ खरानी भयो।
ध्वस्त भयो त्यसो भए।
त्यही भएर मान्छे अब विदेशीहरू आउँदाखेरि केही संरचनाहरू देखाऊँ भनेर चाहिँ उहाँले सिम्बल मात्र बनाएको। यो प्यालेसको चाहिँ सिम्बल दरबार यस्तो आकारको थियो है भनेर बुझ्नको लागि बनाएको।
खासमा त जलेर ध्वस्त भएकोलाई पछि यो जग टाइपको मात्रै।
अब यस अब यहाँ वरिपरि जुनसुकै होइन, यो 35 बिघाभित्र मध्ये तपाईँ जुन ठाउँमा पनि एक्सकेभेसन गर्नुहोस्, खन्नुहुन्छ भने तपाईँले खरानी फेला पार्नुहुन्छ। अनि खरानी पनि फेला पारेको चाहिँ म्युजियममा छ, ओन्ली 5 मिटर, 5 मिटर मात्र।
अच्छा, अब कति मिटर खनेपछि? ए भनेपछि त खरानी भेटिनु भयो अहिले पनि, खरानी माटो।
अहिले पनि। अब हामी चाहिँ विसफुल टेम्पलमा जान्छौँ, मङ्गत पुग्ने ठाउँमा। यहाँ चाहिँ धेरै मान्छेहरूको चाहिँ विस फुलफिल हुने गर्दछ। यो मन्दिरको नाम चाहिँ समयमाई, समय भनेको टाइम र my means mother. र यहाँ जब एउटा जुन म अघि तपाईँले भनेको थिएँ छेउमा एउटा पोखरी छ, त्यो रुखको छेउमा, त्यो पोखरीको नाम चाहिँ मङ्गल। अनि त्यो पोखरीमा राजा शुद्धोधन र मायादेवी नुहाएर स्नान गरेर यो मन्दिरमा चाहिँ ढोग गर्न आउनुहुन्थ्यो। त्यति बेला यो मन्दिरको नाम चाहिँ कुलदेवता, उहाँहरूको चाहिँ यो कुलदेवता मन्दिर।
अच्छा,
र यो मन्दिरभित्र गएर मङ्गत माग्ने, भाकल गर्ने, अनि पुगिसकेपछि यो मन्दिरमा हात्तीको मूर्ति चढाउने चलन छ। त्यही भएर थुप्रै हात्तीको मूर्तिहरू सबले चढाएको
यो जति पनि छ नि तिनीहरूको चाहिँ विस पुरा भएर अनि
यो चाहिँ दिदी क्याप्चर अलिकति उस्ने गर्नु।
चढाएको छ। र हात्तीकै मूर्ति चढाउने कारण जब भगवान् गौतम बुद्ध जन्मेका थिएनन् त्यति बेला मायादेवीले त्यो ड्रिममा देखेको, सपनामा देखेको सेतो हात्ती, त्यही भएर यो मन्दिरमा हात्तीको मूर्ति चढाउने चलन छ।
यो चाहिँ त्यो उस त्यहाँको बेलाको होइन होला है।
यो जुन अनि एक्जेक्ट भनेको पोइन्ट चाहिँ के रहेछ, विस भनेको के को विस भन्दाखेरि बेबी विस।
अच्छा,
तर मतलब कि अरू पनि धेरै विस हुन्छ, तर धेरै जसो चाहिँ जुन
तर स्पेसल्ली
मेन चाहिँ स्पेसल्ली चाहिँ
महिलाहरू हुन्छन् जसले हजुर सोसल्ली भनेको चाहिँ विस भनेको बेबी विसको लागि। जुन हजुर अरू जुन देख्नु भएको छ अरू पनि धेरै धेरै मङ्गत इन्जिनियरको लागि, डक्टरको लागि माग्ने गर्दछ मान्छेहरूले, त्यो पनि पुग्ने गर्दछ।
यहाँ देख्न सक्नुहुन्छ यति धेरै हात्तीहरू छ। भाइले भने जस्तै विस पुरा भएपछि चाहिँ यहाँ हात्ती चढाउने चलन रहेछ। सो यो चाहिँ सबैको विस पुरा भएपछि यसरी चढाएको हात्तीहरू।
हेलो हेलो गाइज, विस माग्नुभयो?
विस मागेँ नि, अब पुरा भयो भने आउँछु।
लाउनु।
म गेस गरिसकेँ तपाईँको खिच्न मिल्छ रे। अब यहाँ टाढा आइसकेपछि विस त माग्नु पर्यो। ल सबैको रक्षा गर्नु भगवान्।
ए भिडियो गर्नु
ल गाइज, हामी चाहिँ यहाँ भित्र मन्दिरमा गएर विस पनि माग्यो। अब भाइले चाहिँ यहाँ मागेको विसहरू पुरा हुन्छ भन्नुभएको छ, त्यही भएर हेरौँ।
को लागि टिप दिन्छु अगाडि।
यो चाहिँ कुसुम हो, यहाँ पनि कुसुम, यहाँ पनि कुसुम।
खानु।
कस्तो हुन्छ त
खान मिल्ने हो।
हाम्रो जङ्गलमा नि हुन्छ त।
खानु त। ल
हुन्छ खानु।
नुन खुर्सानीसँग
ल है त साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कुसुम अनि ब्याकग्राउन्डमा भएको पनि Kusum. So Kusum versus Kusum, obviously you. कस्तो राम्रो राम्रो छ मेरो बहिनीहरू। ओ my God, यति राम्रा छन् कि गाइज तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कुन चाहिँ नानी मन पर्यो।
क्याटवाक अराउन्ड।
सबै के सिट खाली छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन है।
यो त के हो के हो?
के हो के हो
कम्प्लिकेटेड।
कम्प्लिकेटेड भन्छन् त के हो गाइज। यदि तपाईँहरूलाई मन पर्यो भने यस्तो कमेन्ट गर्नु होला, म चाहिँ फोन नम्बर दिन सक्छु हो क्या।
你好的大爸爸妈妈睡前的地方，睡前的鸟来鸟来眼鸟来。
Good, okay.
सबैले सेसेनी भन्नु ल।
के हो त्यो भनेको?
धन्यवाद भनेको।
ए सेसेनी।
सेसे हो जस्तो लाग्थ्यो नि।
सेसे भने जस्तो
ल।
ल, अब यो गेटको बारेमा अब बुझ्न चाहनुहुन्छ?
ए, भन्नु न, भन्नु भएमा यसो बसिरहेको छौँ।
यो चाहिँ दरबारको चाहिँ इस्टर्न गेट, पूर्वी ढोका है। यो ढोका चाहिँ, यो ढोकाले लक्की गेट भन्छ। लक्की, हजुर। जब चाहिँ हाम्रो भगवान् गौतम बुद्ध at the age of 16 years, जब 16 वर्ष पुग्नुहुन्छ, अनि उहाँको चाहिँ के हुन्छ भन्दाखेरि विवाह हुन्छ। र उहाँको चाहिँ श्रीमतीको नाम चाहिँ यशोधरा र छोराको नाम चाहिँ राहुल। र जब भगवान् गौतम बुद्ध जब 7 इयर्सको हुनुहुन्थ्यो नि, 7 वर्षको, अनि उहाँको बुवा राजा शुद्धोधनले थुप्रै 80वटा ऋषि मुनिहरूले दरबारमा बोलाएर भगवान् गौतम बुद्धको चाहिँ भविष्यवाणी गर्नुभएको रहेछ। र त्यो ऋषिहरूले भनेअनुसार भगवान् गौतम बुद्ध पछि गएर टिचर बन्छन्, विद्वान बन्छन्। तर एउटा ऋषिले भन्नुभएको थियो, एक न एक दिन भगवान् गौतम बुद्ध दरबार छोडेर भाग्छन् भनेर।
पहिले भविष्यवाणी।
हजुर, भविष्यवाणी भइसकेको थियो 7 वर्षमा हुँदाखेरि। र उहाँको गौतम बुद्धको बुवा राजा शुद्धोधनको एक्लै छोरा सिद्धार्थ गौतम, अनि उहाँले चाहिँ राजा शुद्धोधनले गौतम बुद्धलाई एउटा चक्रवर्ती राजा, एउटा पावरफुल किङ बनाउन चाहन्थे। त्यही भएर सबै सुविधाहरू यो प्यालेसभित्र चाहिँ मिलाइदिनु भएको थियो।
भाइ, मेरो नाम चक्रवर्ती।
चक्रवर्ती भनेको राजाको नाम।
राजाको नाम।
मेरो बुढाको नाम नि चक्रवर्ती हो है, रियल नेम चाहिँ आज रिभिल भयो।
अनि चाहिँ भगवान् गौतम बुद्ध बाहिर नजाओस् भनेर यो जुन पर्खाल पर्खाल देखेको छ नि, यो बाउन्डरी वाल चाहिँ लगाइदिनु भएको थियो। र चाहिँ बाहिर गएर यस्तो बुढो मान्छे, रोगी मान्छे नदेखोस् भनेर। र त्यो चाहिँ दरबार कुनै पनि सरसुविधाहरू उसलाई परोस्, मतलब यस्तो अवस्थामा नपरोस् भनेर चाहिँ सुन्दर महलहरू 3वटा बनाइदिनु भएको रहेछ। गर्मी महिना, जाडो महिना, अर्को चाहिँ बर्सात महिना। र त्यसको चाहिँ पाली नाम थियो रम्य सुरम्य शुभ दरबार भनेर चाहिँ, जुन चाहिँ समर प्यालेस चाहिँ अहिले फेला पारेको छ। समर प्यालेस अहिले म
गर्मीमा टक्क बस्ने।
अरू छैन, अरू
जाडो महिना र बर्सात महिना यो एरियाभित्र छ, तर अहिले कुन ठाउँमा छ भन्ने अहिले पत्ता लागेको छैन। र त्यसपछि जब उहाँ 29 वर्ष पुग्नुहुन्छ, अनि उहाँको मैले तपाईँले एउटा व्हाइट हर्स थियो नि, अघि नै मैले भनेको थिएँ, त्यो घोडाको नाम पनि मैले भनेको थिएँ, के थाहा तपाईँले याद हुनसक्छ। त्यो घोडाको नाम चाहिँ कन्थक, कन्थक, र चलाउनेको नाम चाहिँ छन्दक। उहाँ चाहिँ के भन्दा भन्दाखेरि 29को इयर्समा त्यो घोडालाई लिएर र त्यो चलाउने साथी छन्दकलाई लिएर जुन गेटबाट इन्ट्री गराउनु भएको छ नि, वेस्ट गेटबाट घुम्नको लागि उहाँ बाहिर जाँदाखेरि चारवटा मान्छे देख्नुहुन्छ। वेस्ट गेटबाट बुढो मान्छे, नर्थ गेटबाट रोगी मान्छे, साउथ गेटबाट मरेको मान्छे, र यो इस्ट गेटबाट उहाँले भिक्षुक मान्छे देख्नुहुन्छ। अनि मान्छे किन बुढो हुन्छ, मान्छे किन मर्छ, संसारभरि दुःखै दुःख छ। उहाँ दरबारभित्र आएर चाहिँ उहाँ फेरि सोच्न थाल्नुहुन्छ कि मैले दरबार त्याग्नै पर्छ भनेर उहाँ निर्णय ठान्नुहुन्छ। निर्णय ठानिसकेपछि दरबारमा जुन श्रीमती सुतिरहेको बेलामा अनि छोरा राहुललाई छोडेर यो गेटबाट रातिको चाहिँ 12 बजे मध्यरातमा दरबारमा श्रीमतीलाई छोडेर उहाँ यो गेटबाट इलाइटमेन्टको लागि लेफ्ट गर्नुहुन्छ। र यहाँदेखि लेफ्ट गरिसकेपछि उहाँ 125 किलोमिटर टाढा एउटा अनुमा नदी भन्ने ठाउँ छ, यो चाहिँ अहिले इन्डियामा पर्दछ है। त्यो नदीमा गएर उहाँले आफ्नो केस काट्नुहुन्छ, कपाल काटेर, आफ्नो गहनाहरू लुगाहरू फुकालेर, त्यो जुन घोडा थियो नि, घोडा र साथीलाई सबै दिएर चाहिँ दरबार चाहिँ फर्काइदिनु भयो रहेछ। र घोडा
आफू उता गएर अरू आफूसँग गएको
आफू भिक्षु बन्नुहुन्छ, कपाल काटेर त्यो गहनाहरू लुगाहरू फुकालेर त्यो दरबार चाहिँ दिएर फर्काइदिनुहुन्छ। र फर्काइसकेपछि जुन घोडा थियो नि कन्थक भन्ने हो, त्यो घोडा चाहिँ ठ्याक्कै यो गेटभन्दा चाहिँ आफ्नो प्राण त्यागेको छ घोडाले। र घोडा पनि 29को यसमा, 29को यस थियो।
भित्र नछिँदै
किनकि हजुर घोडाले किन प्राण त्याग्यो भन्दाखेरि मेरो राजकुमार मैले छोडेर जानुभयो, एक्लै भयो, एउटा पिर चाहिँ उसले यो पर्यो। र अर्को कारण भगवान् गौतम बुद्ध, त्यो सेतो घोडा र चलाउने सारथी, उहाँ तिनजनाको जन्म एउटै दिन र एउटै रात भएको थियो। त्यस कारणले घोडाले त्यो ठाउँमा चाहिँ प्राण त्यागेको छ। र घोडाले जस्तै अहिलेको हाम्रो जुन साथीहरू हुन्छन्, अब त यस्तो छ, तर त्यति बेलाको मित्र हेर्नुहोस् त यस्तो हुँदो रहेछ।
चलाउने मान्छे पनि
त हजुर, चलाउने मान्छे चाहिँ बितेको थिएन, त्यो चाहिँ प्यालेसभित्र चाहिँ आएको थियो। र घोडाले प्राण त्यागेको ठाउँ गेटभन्दा बाहिर छ है। र त्यो ठाउँमा 1899मा नेपाली आर्कियोलोजिस्टले रिसर्च गर्दाखेरि घोडाको केही हड्डीहरू
अस्थिपञ्जरहरू भनौँ न,
हजुर, त्यो सबै चाहिँ म्युजियम।
भाइले चाहिँ कुसुम लिन गएको छ हाम्रो लागि।
खाने सिकाइदिन्छु, अमिलो अमिलो हुन्छ है।
भाइले चाहिँ हामीलाई कति माया गरेको कि यहाँ यस्तो कुसुम टिपेर ल्याइदिएको छ। Thank you so much है, thank you.
ल यी सागर।
खाने तरिका यसरी खाने हो।
भित्र।
पहिला यसरी टोक्ने हो, अनि यसरी हो।
के?
अनि एकदम गुलियो हुन्छ, मिठो हुन्छ।
टेस्टी रहेछ।
जाउँ नि त, मिठो छ। खायो तिमी कुसुम, सबसे पहिला तिमीले खानु पर्ने।
यसमा त तर नुन र त्यो खुर्सानी चोबेर खानु।
यो लिएर जाऊँ न त सबलाई चखाउने। क्या साह्रो राम्रो हो कि तिमी त।
खाँदा पनि
खुर्सानीसँग।
Oh my God. अब मेरो पालो है चाख्ने चाहिँ।
यो खाने हो यो?
भित्रको।
यसको भित्रको चाहिँ?
होइन होइन, त्यही।
अघि खाएको हो कि?
Oh my God.
It's very good. साह्रै मिठो। अमिलो, त्यसलाई त नुन खुर्सानीसँग मिठो हुन्थ्यो तर।
कुसुम जस्तै रहेछ ट्वाक्कै। गोरेदाई क्या मेरो भ्लग छ कि युट्युबमा, केही भन्नु न हजुरले नि भनेर।
भिडियो चाहिँ भ्लग।
हजुर।
नाम चाहिँ?
हो, तर CZANA छ क्या।
CAZN।
CZANA।
ए, CAZNमा चाहिँ सब्सक्राइब गरिदिनु होला र मेरो चाहिँ भिडियो चाहिँ दर्शकहरूलाई चाहिँ देख्न पाउने भनेको चाहिँ उहाँको चाहिँ युट्युबमा गएर हेर्नु होला र लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Okay, thank you.
अनि लास्टमा हजुरको मजाले इन्ट्रोडक्सन पनि दिनु न।
मेरो नाम राहुल साहनी, अहिले म चाहिँ 10 कक्षा, मेरो घर चाहिँ तिलौराकोटमा र म यो ठाउँको चाहिँ जुनियर गाइड।
हजुर क्लास 10मा अहिले बल्ल, तर यति धेरै नलेजले भरिपूर्ण हुनुहुन्छ उहाँ। अनि क्लास 9, ए क्लास 9 रे एज 9, के भन्छ, 9 वर्षमा नै उहाँ चाहिँ युट्युबमा एकदमै धेरै भाइरल हुनुभएको थियो है। भाग्य न्यौपानेको उसमा हो।
हजुर, बाँकी।
ल त्यही हो, अब हामी चाहिँ उता लाग्छौँ। भाइलाई धेरै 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 thank you, thank you so much है। ल फेरि भेटौँला, ल बाई।
Thank you, bye.
यस्तो गर्मी भएको छ गाइस, हेर्नु न यहाँ पसिनै पसिना। ल हामी तिलौराकोट पनि घुमेर सकियो। अब हामी चाहिँ बाहिर निस्किन्छौँ अनि खाजासाजा खानु पर्ला, भोक लागिरहेको छ एकदमै। अनि यो तिलौराकोट चाहिँ गौतम बुद्धको मेन घर चाहिँ यो हो रहेछ है, राजदरबार। हामी पनि फर्स्ट टाइम आएको हो। अनि लुम्बिनी त अब गइराखेको बर्थ प्लेस भनेर, तर मेन घर चाहिँ यो हो गाइज। यस्तो छ यहाँको दृश्य चाहिँ। अब हामी निस्किन लागेको। यस्तो राम्रो छ, राम्रो भन्दा पनि अब एन्सियन्ट हिस्ट्री चाहिँ हेर्न पाइयो।
यहाँ बस्नु।
ल जाऊँ अब।
लेडिज पार्टीको फोटो।
एक दुईवटा फोटो खिचेर अब घर जाने। भन्नुहोस्, हजुरलाई कस्तो लाग्यो यो? हजुरको भाषामा भन्दा हुन्छ।
मेरो भाषामा के हो, के भन्नु, के भन्छ राम्रोलाई?
ल हामी चाहिँ अहिले यहाँ बाहिर गेटभन्दा बाहिर निस्किसकेको छौँ र अब हामी लाग्छौँ। अब कता हुन्छ थाहा छैन, तर सागर दाइले चाहिँ घोगी खान जाने भनिरहेछन्। सो यहाँ चाहिँ यस्तो भइरहेछ, पानी चिसो पानी आएको छ होला है। ल यिनीहरू त मुख धोयो त, क्रिम स्रिम गयो अब।
दिदी, यता मजाले भिडियो गर्नुहोस् है।
घमौरा आउँछ नि त अनि पसिनामा मुख धोयो भने त।
को सबै सुन्दरता भन्दा सुन्दर देखिन्छ, खै किन होला? भेडा बाख्रा लिएर आएर तिम्रो हात छोड्न सक्दिनँ, सधैँ बस्नु मन छ सधैँभरि, छुट्टिने बात गर्न सक्दिनँ।
आउँदैन।
यस्ता जबहरू जब एकछिनलाई
रमाइलो त
सबै एकछिनलाई। या या मेरो साइड हेर, मेरो बाइट पनि हेर।
आफै कस्तो बिर्सेको, गीत गाउँदा त फर्रै आउँछ नि।
हामी सबैजना भोकले थकित अवस्थामा छौँ। यदि पता नै।
कतिको भोक लाग्छ?
खुट्टा कहाँ मेरो उता।
भोक लागेर कसैलाई बोल्ने जागर पनि लागेको छैन। अहिले खाएपछि बल्ल इनर्जी आउँछ। एकदमै थकाइ लाग्छ, प्लस एकदमै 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 भोक लाग्छ। अब खाना खाएपछि मात्र भिडियो खिच्नु पर्ला जस्तो लागिरहेको छ गाइज। लिटरली भोक लागिरहेको। ल, यहाँ चाहिँ
यो हो थारू कल्चरको फर्स्ट welcome.
Welcome dish है। हामी यहाँ welcome dish आइसक्यो।
बल्ल नुन पऱ्यो पेटमा, अब तागत आउँछ।
कोही कोहीको त फर्स्ट हुन्छ नि यता।
फर्स्ट मिल हो नि त आजको लागि।
ए हो,
1 बजे थियो कति बजे।
मिठो हुँदो रहेछ। अब चाहिँ हामीले नास्ता पानी लिइहाल्छौँ, यस्तो भोक लाग्छ। Cheers everybody. अब चाहिँ हामीले खान्छौँ हाँसको छोइला, अनि यहाँ छ माछाको टाउको है। बहिनीहरूले चाहिँ खाँदैन, त्यही भएर मैले मात्र लिएछु, मैले र भाइले।
हाँसको छोइला भनेपछि चिउरा।
अमिलो पिरो ट्वाक्क रहेछ। बिहान भात खाएर हिँडेको, यस्तो भोक लागेको थियो है, दिउँसभरि भोक आएर।
अन्त गर्मी भएर कि त्यहाँ बसेर खानु जस्तो नि नभएको है।
यस्तो गर्मी कि पुरै होल बडी पसिनै पसिनाले भिजेको थियो क्या।
अब ठिक छ, नखाने मान्छे जबरजस्ती।
यो चाहिँ हाँसको छोइला।
त्यतातिर दुइटा राखे, एउटा यता देऊ।
ल हजुरहरूलाई।
Thank you. ल भाइ, अट्याक गरिहाल्नुहोस्।
ओके दिदी।
मोमो हो, मोमो मोमो मोमो, chicken momo in the house. एकदमै मिठो छ।
होइन, चटपटे लास्टमा भनेको छु नि त, सुरुमा भनेको त बल्ल।
ओके।
ल, यो चाहिँ यहाँको एकदमै स्पेसल है घोगी हो। अब हामी मेन यो घोगी नै खोजेर यहाँ यति टाढा आएको हो वास्तवमा भन्नुपर्दा। अब यो चाहिँ हामीले टक्क लाएर खान्छौँ।
केही होइन अरे।
मासु होइन, किरा हो।
सुजलको भात।
यो तैँले मैले किनकि धेरै खान सकिनँ जस्तो लाग्छ।
टेस्ट गर कि नानु। ल खै, यहाँ छ घोगी। अब चाहिँ म घोगी खान लागिरहेको छु है। कागती छैन?
कागती ल्याइदिनु उ त्यहाँ, चिकन उतातिर लाग्छ।
कागती माले।
तताबाट आएको।
हो र?
होइन कि ग्रेभी हुँदैन होइन।
यसलाई भन्छ घोगी है।
यो खालि प्लेट राखिदिनु न।
राख्नु राख्नु, यो उ के राख्नुपर्छ क्या।
एउटा यो त मैले यहाँ राखेको छु क्या।
लास्टै तातो रहेछ।
मैले मसरुम।
मिठो। तिम्रो फर्स्ट टाइम हो?
खाना त एकपालि खाँदै।
मेरो फर्स्ट टाइम हो, तर मलाई मन पर्यो।
मन पर्यो?
उता साइडबाट हो जाने।
जहाँ मुख छ त्यता।
यो ठुलो साइजमा छ।
अन्डा।
मिठो मिठो मिठो।
खट्टा आउँछ।
यसको सुप पनि लास्टै मिठो हुन्छ।
यही सुपसँग भात खाने भने है।
तर यो त लास्टै छुट्टै मिठो छ न, हामीले अरू खाएको भन्दा नि क्या।
लोकल पाराको हो।
सुप कति मिठो।
अघि मैले ल्याएको थिएँ नि यो ओस्टर कि के भन्छ त, त्यो र यो सेम हुन्छ।
भाइको चाहिँ यो फर्स्ट टाइम हो। कस्तो लाग्यो भन्नु त, अनेस्ट रिभ्यू गर्नु।
बेस्ट। त्यो सिपी जस्तो क्या।
उहाँले त पहिले पनि सी फुडहरू खाइराखेको, त्यही भएर उस जस्तो भएन क्या।
कोरियामा मजाले खानुहुन्थ्यो होला नि सी फुडहरू।
ए, मेरो त बेस्ट हो नि यस्तो त।
ए।
तर उस चाहिँ मन पर्दैन, त्यो के भन्छ?
अक्टोपस।
मासु।
तर त्यहाँको पकाएर यहाँको त फरक, यस्तो त खानु होला नि उता।
उताको त यस्तो मसालेदार हुँदैन।
बोइल सबै है, स्टिम गरेको।
त्यही पनि मिठो हुन्छ। सिमी त एकदम मिठो हुन्छ नि मलाई।
सबै खाइदिने मेरो।
सुप खाउ न।
अँ, सुप चाहिँ मिठो भयो, अझै अमिलो हालेको झोल भयो। अनि माछा किन नखाने त फेरि?
सागरले त जे पनि खानुहुन्छ। घोगी त सागरको बेस्ट नै हो। ल, हाम्रो चाहिँ यो अर्को डिस आएको छ है, माछा फ्राई। अनि यो चाहिँ के को भुटुवा अरे?
खसीको भुटुवा।
खसीको भुटुवा। हामीले त टन्नै खाइसक्यो, पेट लगभग भरिसक्यो। त्यही पनि के गर्ने, खान पर्यो। अझै खाना पनि आउँदैछ। हामी चाहिँ एकदमै हन्ते नै हो क्या। माछा गाइस, माछा। मिठो।
चुरुम चुरुम भयो होला।
छुट्टिन्छ क्या काँडा?
मिठो। चबाएपछि कता जान्छ कता काँडा साँडा।
त्यो घोगी
हाम्रो यहाँ भात पनि आयो, भात। अब घोगीको झोलसँग भात यस्तो मजाले खाइन्छ। सराप सराप।
खुर्सानी हो क्या हरियो? लोकल खुर्सानी
घोगीको झोल अनि भात।
नानी झोल खान्छस् थोरै? थोरै के थोरै।
बब्बाल मिठो होला जस्तो छ।
तँ भात खान्न?
दिदीको पनि भातको खुवाइ नै दामी खायो।
मिठो पाराले खानुहुन्छ नि।
ल, माछा खान्छस् अझै? हँ?
नभन्नु। फाल्दैन।
झोल त खतरा छ है भाइ।
ल, मेरो लग्यो। मेरो भात खुवाइ चाहिँ दामी हुँदैन।
अब पिउनु पऱ्यो क्या झोल।
भुटुवासँग है म चाहिँ।
घोगी पनि रहेछ।
ए, खाऊ खाऊ। भयो, फिनिस भयो। केसँग खायो? मसरुम चिल्ली।
दबा दबा।
ग्रेभी हो।
पानी मात्र आयो।
छिटो लिएर आउनु निम्बु।
धेरै भयो।
खाना खाएर भ्यायो है गाइस। अब चाहिँ हामी घरतिर लाग्छौँ।
ए, पानी लिएर जाऊ।
ल जाम जाम साथीहरू, ढिलो भइसक्यो, रातिको 9 बज्न लागिसक्यो। अब चाहिँ जानुपर्छ घरतिर। यति धेरै खाइयो कि, यति धेरै खाइयो कि गाइस, मेरो त पेट पुरै अटस मटस भएको छ। अब चाहिँ हामी घरतिर लाग्छौँ। के भेटाइयो यहाँ?
यसलाई के भन्छ अरे दिदी?
सिसेल हो क्या?
खै थाहा भएन मलाई त।
सिसेल कि के भन्छ?
क्ल्याम्प हो क्या, क्ल्याम्प?
होइन होइन, ओस्टर हो कि के भन्छ क्या?
ओएस्टर हो र यो?
क्ल्याम्प हो त्यो।
ओस्टर त खान्छ पनि।
यो खाने हो क्या ओस्टर हो यो भित्र।
ओएस्टरमा त मोती हुन्छ।
ओस्टर हो।
यो लिएर जाने?
पनि भन्छ यसलाई।
लिएर जाम।
लैजाने, यसलाई सुकाउनु अनि सफा गरेर आयो हुन्छ।
वाउ, मोती छैन।
मोती त निकालेपछि यो भित्र पनि खान्छ के।
ए।
त्यो यस्तो चोटा हुन्छ नि।
यो साँच्चै ओएस्टर हो र यो?
खै, त्यो त नेपालमै पाएको ओस्टर।
यहाँ सानो पनि छ यो।
होला, यो कस्तो उस रहेछ, यसलाई सुकायो भने उस गर्न मिल्छ।
के माला बनाउने?
अँ, यसलाई डेकोरेट गर्न मिल्छ।
डेकोरेट गर्ने? ल, यस्तो पनि भेटायो है। के सेल हो यो? Thank you so much for watching our video यहाँसम्म। र त्यही हो, thank you, bye bye.
Okay, then this much for today. Bye bye.
Bye bye गर्दा सबैजना, बाई बाई।